ल सम्पूर्ण दर्शकहरूलाई नमस्कार, स्वागत छ। आज शुभ बिहानी, आज विशेष दिन श्रमदानको। यो धरान 10 नारायणपथको आज ढलाई यो जति काम भइरहेको छ। यो मर्निङ, गुड मर्निङ सर। यो ट्रेनको आज ढलाई र आजै सक्ने गरी काम हुनेछ। पक्कै पनि बृहत श्रमदान हुनेछ आज। हिजो यो सेटिङ को काम भइसकेको छ। आजको ढलाईको लागि यता मेयर साहब आइसक्नु भएको छ। श्रमदाताहरूको उपस्थिति एकदमै, नमस्कार दाई, उपस्थिति भई हुने क्रम सुरु भइसक्यो। एकदमै उत्साह छ, पक्कै पनि आज बृहत श्रमदान हुनेछ। नारायणपथको बिहानदेखि नै श्रमदाताहरू, अहिले 6:30 बज्यो, मेयर साहब आइसक्नु भएको छ। बिहानदेखि नै ल हेर्नुहोस् त, 6 बजेदेखि नै पक्कै उहाँ आउनु भएको छ। म 6:30 बजे आइपुगेँ अहिले। यो हिजो गरिएको सेटिङ ल हेर्नुहोस्, एकदम उत्साह छ। यता हाम्रो देवराज मामा यहाँ अन्तर्वार्ता दिँदै हुनुहुन्छ। म पनि उहाँसँग कुरा गर्न चाहन्छु।
त्यसले गर्दाखेरि ल मर्निङ मर्निङ भन्छ, मर्निङ।
मर्निङ मामा, मर्निङ।
त्यसले गर्दाखेरि तपाईँको एकदमै एकदम सुपर फास्टमा जान्छ यो काम।
बिहानै आउनुभयो मामा?
हेर्नुहोस् है, यो ट्रेन त धरानवासी जनताहरू सबै आयो भने तपाईँ 2-3 घन्टामै चराचुर भइहाल्छ।
हो, एक
विकास भने त्यसरी गर्नुपर्छ क्या। अनि हामीले देखाउनु पर्छ, अरूलाई सिकाउनु पर्यो क्या। आफूले सिकिसकेपछि अरूले सिकाउनु पर्यो। तर मलाई अलिकति दुःख के लाग्छ भने हाम्रो नेपाली टाइममा चाहिँ अलिकति नचलेरै हामी अलिक पछाडि परेको जस्तो लाग्छ क्या। र विकसित देशमा त तपाईँको एक सेकेन्डको पनि महत्त्व छ है।
हो, हजुर हजुर,
किनभने म एक साल अगाडि गएँ, एक सालपछि मैले फ्यामिली डाकेको थिएँ, मेरो पक्का साँचो घटना क्या। अनि मैले उहाँहरूको ब्याङ्क खाता खोल्नुलाई मेरो परेकोले बुक गरेको थिएँ है, ठ्याक्कै 10 बजे भनेको थिएँ। त्यतिखेर अब त्यो सबै ब्याङ्कहरू त टाउन एरिया हुन्छ होइन, मैले 10 बजे भनेर टर्न आउट गरेँ। मेरो त्यतिखेर गाडी थिएन क्या, अब हिँडेर जानुपर्ने 20-25 मिनट लाग्ने माथि है। ए लुना हौ लुना भन्छु छैन, तपाईँको एक सेकेन्ड क्या, एक सेकेन्ड ऊ लेट हुनु हुँदैन उहाँ विदेशमा है।
हजुर,
मेरो झन्डै 1 मिनट जति लेट भएको थियो, उहाँ पुगेको त सरी मिस्टर राई भन्छ है।
ल
त्यसले गर्दा विदेशमा चाहिँ क्या पक्का टाइमको क्या, टाइम is most important भन्छ हो।
हो, हजुर,
टाइममा चल्यो भने जे पनि अब सक्सेस हुन्छ क्या। जस्तै हामी पल्टने कायदा नि, हाम्रो पल्टन कायदा चाहिँ के हो, 6 बजे टक्कै त्यो ठाउँमै भनेपछि हामीले सब सम्पूर्ण आफूले लडाइँको सामानहरू बोकेर त्यो ठाउँमा पुग्नुपर्छ 5 मिनट अगाडि क्या।
हो, पुग्नु पर्यो, हजुर,
अनि ठ्याक्कै सेटअप भएपछि अब दुश्मन आउनुभन्दा अगाडि चाहिँ ठ्याक्कै टाइम हिसाबले दुश्मन आउँछ टर्र। हेर्नु त त्यो समयमा चल्ने भएकोले चाहिँ हाम्रो चाहिँ बानी भएको छ।
हजुर,
तर नेपालमा पनि अब त्यो अलिक भएको छैन, किनभने त्यो सिस्टमै छैन क्या। त्यसले गर्दाखेरि टाइमले तपाईँ हामीलाई कहिल्यै पर्खिँदैन होइन।
पर्खिँदैन, पक्कै
अनि टाइमले चाहिँ खेल गऱ्यो भने एकदमै सफल हुन्छ चाँडो होइन, त्यो म भन्न चाहन्छु।
हजुर,
तर अब बिस्तारै अब हामीले चेतना दिनुपर्छ होइन, थाहा हुनेले, जान्ने बुझ्नेले, त्यो भन्न चाहन्छु मैले।
हस् हस्। हाम्रो देवराज मामा एकदमै, मैले हिजो पनि उहाँसँग कुरा गरेको थिएँ, 2 दिन आउनु भएको थिएन, तर उहाँको स्वास्थ्य र अलिकति भनौँ न एकजना नम्बरीको देहान्त भए पछाडि दुःखद उसमा जानुभएको छ। उहाँ निकै साहसी व्यक्तित्वको रूपमा चाहिँ अहिले परिचित हुनुभएको छ हाम्रो देवराज मामा। अस्ति पहिलो दिन यहाँनिर चाहिँ वडाध्यक्षज्यूसँग को उहाँले प्रतिवाद गर्नुभएको थियो होइन। एकदमै उहाँले आफ्नो यो काम गर्न दिनुपर्छ भनेर उहाँले कुरा राख्नु भएको थियो अध्यक्षज्यूसँग। एकदमै
भन्ने कुरो छ। फेरि त्यही पनि आज अलिकति त्यो अलिक अझै दह्रो बनाऊ भनेर प्रेम भाइले ल्याउनु लाउनु
हो र? अनि यो कहाँसम्म उठ्छ? यो माथिसम्मै उठ्ने हो र? होइन होला नि।
होइन सर, रडसम्म मात्रै, ठ्याक्क रड छ, त्यो रडसम्म मात्रै पुरिने हो। यो काट्दाखेरि बिग्रिन्छ भनेर।
ए यो सिमेन्ट काठ त धेरै राम्रो छ यार। यो त ऊ गर्छ, यो त ऊ होइन, वाटरप्रुफ।
एकदमै। ल यहाँ अझै यो भनेपछि सर यो निकै बलियो बनाउन फेरि ठोकिँदैछ।
अलिक भाइले फेरि थपौँ भन्ने भएको।
ए हजुर, हो, पक्कै पनि नअलियो छैन त, यो काम गरेपछि पक्का गर्नु पऱ्यो नि त।
हजुर त्यही छ, त्यो पनि जोगाउँदै गर्नुपर्छ। अब धेरैजनामा घाडाङगुडुङ हुनु पनि सक्छ होइन, त्यो भएर बिस्तारै बिस्तारै जोगाउँदै गर्नुपर्छ यसलाई चाहिँ।
हजुर, हो, अहिले भनेपछि ठोक्ने काम भनेको के हुँदैछ त अहिले? ओ यो फेरि
यो यसरी ठाउँ ठाउँमा अलिकति कमजोर भयो जस्तो भएको ठाउँमा चाहिँ सेफ्टी अलिक दह्रो लगाइँदैछ।
दह्रो। ए एकदमै ल, आज एकदम बृहत हुनेछ नि त आज।
हुन्छ, गर्नुपर्छ बिस्तारै तरिकाले, बिस्तारै तरिकाले स्लो मोसनमा अन्तिमसम्म मजाले दिने हो बनाउ।
हजुर, तर मजाले दिने, स्लो, जस्ट स्लो मोसन भन्ने जस्तै होइन, पक्कै भने ल।
Just slow motion.
ओहो ल नमस्कार नमस्कार, फेरि आउनु दाजु। ल हाम्रो दाइ अमेरिकाबाट आउनुभएको होइन दाइ, यो श्रमदान गर्न आइपुग्नु फेरि।
आज त छिटो आऊ भनेको अलिकति ढिलो हो।
हजुर होइन ठिकै छ, अब यहाँ भर्खर भर्खर यहाँ वार्मअप हुँदैछ। ल हुन्छ दाजु, हस् हस् एकदमै। ल ए
Cement ल्याउनुहोस् क्या।
ल यहाँ वार्मअप। ल मेयरज्यूको निर्देशन। ल यहाँ ढुङ्गा पास गर्दै हुनुहुन्छ, यहाँबाट ढुङ्गा पन्साएको दाजु यो?
हजुर, यो बाटो अलिक क्लियर गरौँ होइन,
हजुर। ए ल
जोगेर गर्नु।
ढुङ्गा पन्साउने काम हुँदैछ। यता हाम्रो नवीन सर गुड मर्निङ, कतिखेर आइपुग्नु भयो?
भयो सर, आधी घन्टा जस्तो भयो।
आधी घन्टा?
हजुर, टाइम आइसक्यो।
ए टाइममै आउनुभएछ। जस आज एकदमै उत्साह छ नि होइन आजको श्रमदान?
एकदम एकदम सर, अब आज त यसलाई फिनिसिङ हान्नुपर्ने छ होइन।
ओहो एकदमै है।
एकदम उत्साह छ। हजुर हजुर सर,
यो के भइरहेछ धरानमा भन्ने हुन्छ नि धेरैलाई होइन?
हजुर हो हजुर सर। धरानमा त यो है विकासले यति फड्को मारिरहेको छ, यति फड्को मारिरहेको छ होइन।
हजुर हो,
अब यत्रो दिनसम्म अब बसिरहेको यो अब यो ड्रेनहरू लगभग 3 दिन 4 दिनको उसमा चाहिँ अब कम्प्लिट हुँदैछ।
हजुर,
अब यस्तो छ अवस्था।
अह एकदमै,
श्रमदाताहरूको लहर यति धेरै साइडको साथ होइन, जोस जाँगरको साथ श्रमदाताहरू हेर्नुहोस् होइन।
हजुर हजुर एकदमै,
अस्तिको दिन यहाँको स्थानीयहरूले, यहाँको टोलवासीहरूले खाजा चिसो यति धेरै ल्याइदिनु भयो, एक टेम्पो नै लिएर हामीलाई हस्तान्तरण गरिदिनु भयो।
ओहो अह स्थानीयवासी पनि कस्तो पोजिटिभ रूपमा आउनुभयो।
एकदमै त्यति पोजिटिभ हुनुहुन्छ उहाँहरू। यो हामी सबै यहाँको स्थानीयहरू भनेर सबैजना त आउनु भएन, तर सबैजनाको चाहिँ सबैजनाको हजुर उहाँहरूकै मार्फतबाट लिएर आएर पुग्नु भएको थियो।
हजुर, भावनालाई प्रतिनिधित्व गर्दै, हजुर
उहाँहरू यति धेरै उत्साहित हुनुहुन्छ, सायद आज उहाँहरू श्रमदानमा आउनुहुन्छ, पर्सि दिन आउँछ।
हो, आउनु पनि पर्छ होइन?
हजुर, पर्सि दिन आउँछु भन्दै हुनुहुन्छ उहाँहरूले।
हजुर एकदमै। ल यहाँ हाम्रो सिमेन्ट बोकेर आउनु थाल्नु, सिमेन्ट ल्याउन सुरु भयो। एक बोरा सिमेन्ट ल गुट्टु टुटु हाम्रो श्रमदाताहरू ल सिमेन्ट काँधमा हेर्नुहोस् त, ल हेर्नुहोस् 50 किलोको सिमेन्टको बोरा काँधमा बोकेर हाम्रो श्रमदाताहरू ल हेर्नुहोस् सिमेन्टको धुलो, यो जुन श्रम गर्ने, यो यसरी श्रम गरिराख्नु भएको छ होइन। यो उहाँहरूलाई के बाध्यता थियो? थिएन नि होइन। तर देश बनाउने, आफ्नो ठाउँ बनाउने होइन, यसरी श्रम गरेर पसिना बगाएर हामी आफ्नो ठाउँ आफै बनाउन सक्छौँ भन्ने एउटा उदाहरण त्यो भावनाले उहाँहरूले प्रस्तुत गरिराख्नु भएको छ। पक्कै पनि महानुभावहरू होइन, श्रमदाताहरूको सहर धरान, श्रमदानको सहर धरान पछिल्लो समय एउटा थपिएको नयाँ परिचय हो, श्रमदानको सहर, श्रमदाताहरूको सहर। र यता हाम्रो प्रेमजीले यो सेटिङको काठलाई अझ मजबुत बनाउनको लागि उहाँले थप यो टेकोलाई भनौँ न होइन, सेफ्टी थप गर्दै हुनुहुन्छ। यता हाम्रो अमेरिका, ल हेर्नुहोस् त, यस्तो अमेरिकाबाट आएर पनि यहाँ सिमेन्टको बोरा बोक्दै हुनुहुन्छ दाइ। यता हाम्रो नवीन सर, ल हेर्नुहोस्, युवाहरूको काँधमा सिमेन्टको बोरा छ। यो बोरा देश बनाउने चाहना भएका, देशलाई उन्नत बनाउनुपर्छ है, विकसित बनाउनुपर्छ। अब हामी गफ मात्रै गरेर हुँदैन, अब काम गर्नुपर्छ, श्रम गर्नुपर्छ भन्ने यो जुन भावना उहाँहरूमा ओतप्रोत भइरहेको छ, त्यो भावनाको त्यो मूल फुटिरहेको छ। यो भनेको देशभक्ति हो, देशप्रतिको भावना हो यो है। अब नेताहरूको मात्रै आश गरेर हुँदैन, हामी आफै पनि देश बनाउन जुट्नुपर्छ भन्ने भावना यसले यो मूल फुटेको छ। यसको श्रेय मेयर हर्क साम्पाङज्यूलाई जान्छ होइन। मैले हिजो एकजना हाम्रो विराटनगरको पत्रकार दाईको एउटा स्ट्याटस पनि हेरेको थिएँ होइन, यहाँको युवाहरूको फोटो हाल्नु भएको थियो, मेयरज्यूको फोटो उहाँले थप सेयर गर्नुभएको थियो। र यसरी माटो खेलाएर देश बनाउनु पर्ने हर्क साम्पाङको पथ राम्रो कि होइन, कन्सर्टमा युवाहरूलाई झुमाएर होइन त्यो काम ठिक ल चाहिँ कमेन्ट गर्नुहोस् भनेर उहाँले विराटनगरको एकदम अग्रज पत्रकार दाई राख्नुभएको थियो भनेपछि यसरी अहिले अन्यत्र पनि चर्चा हुने गरेको तुलना हुँदैछ अब होइन। यहाँको हिलो माटो होइन, धुलो सिमेन्ट यसरी होइन ढुङ्गा बोकेर देश बनाउने मेयर हर्क साम्पाङको शैली होइन, अथवा उहाँको यो जुन चाहिँ बाटो छ जुन उहाँले अँगाल्नु भएको छ र यसमा युवाहरूले जसरी साथ दिइराख्नु भएको छ होइन, त्यो साथको सराहना सबैले गरिराख्नु भएको छ, त्यो कामप्रतिको सराहना सबैले गरिराख्नु भएको छ। अब चर्चा पक्कै पनि होइन जसरी विगतमा हुने गर्थ्यो अब त्यो रूपमा चाहिँ मात्रै सीमित छैन कि अन्यत्र पनि अब युवाहरूलाई हामीले कसरी चाहिँ कुन दिशातर्फ डोराउँदै लाँदैछौँ त, विगतको जस्तै नै होइन ढुङ्गा बोक्ने होइन, पार्टीको चाहिँ झन्डा मात्रै बोक्ने हो कि अब काँधमा युवाहरूको काँधमा यसरी सिमेन्ट पनि बोक्ने हो होइन, ढुङ्गा पनि हातमा बोक्ने हो भन्नेतर्फ चाहिँ देश खोजेको छ। के छ ल, गुड मर्निङ।
Good morning sir.
लगालग 3 कि 4वटा तपाईँले बोकिसक्नुभयो होइन त?
हजुर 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 सर।
यो किन बोक्नु पर्ने त युवाको काँधमा यस्तो भन्नु त?
खोइ त सर, सबैजना सुतेर बस्न थाले देशका मान्छेहरू। अब अस्ति पनि सुनिहाल्नु भयो यहाँनिर होइन। अब यो चाहिँ अब हाम्रो श्रमदान सहर छिरेको अवस्था अहिलेको।
हो
अनि अब अहिले केही आफूले थोरै थोरै गर्दाखेरि पनि हुन्छ भन्ने उदाहरण दिइराख्नु भएको छ अहिले। यो चाहिँ अब तलैसम्म जानुपर्छ भन्ने कुरा हो अब।
यता श्रमदाताहरूको पनि त्यो चाहना होइन, इच्छा।
हजुर हजुर।
हो
राज्यको पैसा त चोकिने हो नि त, यहाँ थोरै भए पनि त्यो तानेर कुनै ठाउँमा फेरि विकासको काममा लाउँदा भयो।
हो नि, हो नि। हो एकदमै। तपाईँ त अब विगतमा म त राजनीतिक रूपमा पनि सक्रिय व्यक्ति लाग्थ्यो होइन, हिँडियो।
हजुर यिनी हजुर हजुर
अहिले चाहिँ के छ राजनीतिलाई उता, मतलब यो उताको राजनीतिलाई, पार्टीको राजनीतिलाई?
हजुर। अहिले अब राजनीतिकलाई एउटै अब छाती राखेर अब यतातिर जुन राम्रो काम हो त्यो काममा लाग्नु पऱ्यो नि आफू त।
ओहो हजुर,
हजुर हजुर। राम्रोलाई चाहिँ हाम्रो भन्ने हो नि त, अब नराम्रोलाई चाहिँ बाई बाई गरेर जाने समय आएको छ।
हजुर
किनभने अहिले नै अहिलेको समयमा हामीले सोचेनौँ भने चाहिँ भोलिको पिँढीहरूलाई चाहिँ यही अवस्थाले चाहिँ झन् एकदम काली लाग्दो दिनहरू आउन सक्ने सम्भावनाहरू देख्छु क्या म चाहिँ।
हजुर,
अब अहिले सुध्रिनु पर्ने चाहिँ हामी जनता नै रहेछ जस्तो लाग्छ।
ओहो
कुनै पनि कुरा गर्दाखेरि चाहिँ अब मैले चाहिँ यो गरिदिनुहोस् न त्यो गरिदिनुहोस् न भनेरै नेता बिग्रेको पनि हो।
हजुर,
नभए त उनीहरूलाई त हामीले नै अराएर यो गरिदिनु नहुने कामलाई चाहिँ गर्नु लाएर बिग्रेको हो नि त नेता। अब हामी नै सचेत भएर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ अब।
जनता नै होइन।
हजुर हजुर
अझ तपाईँ हामी जस्ता युवाहरू चाहिँ होइन सही के हो, कसले राम्रो काम गरिरहेछ भनेर चाहिँ त्यो पहिचान गर्न अथवा खुट्याउन सक्नु पर्यो।
हजुर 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 छुट्याउन सक्नु पर्यो एकदम।
एकदमै कस्तो खुसी लाग्यो तपाईँसँग कुरा गर्दाखेरि।
हजुर हजुर हस् धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। ल, उहाँ हाम्रो 17 निवासी हुनुहुन्छ र एकदमै युवा, विगतमा उहाँ मैले थाहा भएसम्म नेपाली काङ्ग्रेसको सक्रिय युवा कार्यकर्ता हुनुहुन्थ्यो।
हस्।
अहिले पार्टीको त्यो भनौँ न त्यो पङ्क्तिलाई छोडेर उहाँ राजनीतिलाई, पार्टीको राजनीति छोडेर अहिले यसरी यता यो हर्क साम्पाङ, मेयर हर्क साम्पाङको यो अभियानमा सक्रिय रूपमा चाहिँ लाग्नुभएको छ। म निरन्तर देखिरहेको छु होइन। यसरी युवाहरूले उहाँले भन्नु नि अब राम्रोलाई हाम्रो भन्नुपर्छ भन्ने चाहिँ सुरुवात हामीले गर्नुपर्छ भनेर भन्नुभयो। यहाँ हाम्रो दिदीहरू पनि यसरी ल हेर्नुहोस् त ढुङ्गा बोकिराख्नु भएको छ। अब श्रमदान सुरु भयो। अब ल यता आमाहरू पनि हुनुहुन्छ। सब श्रमदानको लागि सबजना तयार हुनुहुन्छ। ल अब रेडी तपाईँहरू पनि श्रमदानको लागि
भनेको खोइ काम चाहिँ
सुरु भएन?
भइरहेको छैन।
कतिखेर सुरु हुन्छ भनेर आतुरता छ है त्यो। ल
यसो एक दुई घन्टा भने गरिराख्नु भनेर पनि।
हजुर हजुर, ल एकदमै श्रमदान कतिखेर सुरु हुन्छ भन्ने आतुरता छ सबैलाई। ल अब कतिखेर सुरु हुन्छ भनेर आतुर होइन त?
हजुर, एकदम पोजिसनमा छौँ।
श्रमदान गर्न त्यस्तो इच्छा छ सबैलाई। ल हेर्नुहोस् त यहाँ यता ढुङ्गा पन्साउने काम एकैछिनमा यो सकिने आँट्यो। अघि यहाँ ढुङ्गा पक्कै पनि यो बाटो अलिकति साँघुरो भएको थियो, यो ढुङ्गा थुप्रिएर अहिले यो चाहिँ हटिसकेको छ। र यसरी सिमेन्टको बोरा हेर्नुहोस् त, यो उमेरका हाम्रो दाईहरू पनि बोकिराख्नु भएको छ सिमेन्ट। त्यहाँ हाम्रो बाजे ढुङ्गा फ्याल्दै ल हेर्नुहोस्। श्रमदानमा कुनै उमेरको छेकबार छैन होइन, न महिला न पुरुष न युवा न वृद्ध, सबै उमेरका आउनुहुन्छ सक्ने जतिले होइन श्रमदान गरिराख्नु भएको छ। देश बनाउने चाहनाले हुटुटीले। दाजु कति वर्ष पुग्नुभयो तपाईँ?
म 55।
55 होइन? आमा, काँधमा त सिमेन्ट जुरुकै उचालेर ल्याउनु भयो त।
अनि साथीहरूले उचालिदिन्छ।
ल हेर्नुहोस्, साथीहरूले उचालिदिन्छ नि भनेर। ल यता सेटिङ अझै बलियो बनाउने काम के छ प्रेम सर? आज यो यसलाई थप तपाईँहरूले के सेफ्टी अलिक बढाउनु भएको?
हजुर, अब धेरैजना मान्छे हुन्छ भरे यसरी धेरै ढेकाल्यो भने उता लच्किन्छ कि भन्ने भएर फेरि अझ डबल सेफ्टी ठोक्दैछ।
ए डबल सेफ्टी। ए यसो गरेपछि त ढुक्क भयो नि त।
तर दह्रो त दह्रो भइसक्यो, तर पनि अब भरे धेरैजनामा अब एकजनाले ठेल्नु र 100जनाले ठेल्नुमा त फरक पर्छ।
हजुर, फरक पर्छ हो।
बाई the way भरे त्यस्तो हुन्छ कि भन्ने, तर त्यस्तो हुँदैन। हामीले टिमवर्क गरिसकेको छौँ, कसले कहाँ गर्ने के गर्ने भन्ने कुरा।
हजुर, ए
अनि श्रमदाताहरूले पुरै दिनुहुन्छ, उहाँ लगाउने कुन साइड को बस्ने सबै मैले व्यवस्थापन गरिसकेको
हजुर, ए खनाउने यहाँ त्यो मसला खनाउने अलग्गै व्यवस्था गर्नुभएको छ श्रमदाताले।
ल्याइदिने काम गर्नुहुन्छ। अनि यहाँ खन्याउने चाहिँ हाम्रो टिमवर्क भइसक्यो।
टिमवर्क छ। ओहो ल, हाम्रो प्रेमजी जसले निरन्तर यो नेतृत्व गरिराख्नु भएको छ, उहाँलाई धेरै अनुभव भइरहेको छ, किनभने उहाँले आफैले पनि आफ्नो टोलमा चाहिँ बाटो बनाउनु भएको छ, ड्रेन बनाउनु भएको छ। श्रमदानबाट नै थोरै केही बजेट नगरबाट प्राप्त भएको थियो र त्यो बजेटलाई सदुपयोग गरेर उहाँले स्थानीयवासीलाई, ए नमस्कार, स्थानीयवासीलाई परिचालन गरेर यसरी नै श्रमदानबाट बनाउनु भएको छ। ल हाम्रो यहाँ दिदी पनि आउनुभयो। ल मेयरज्यू यहाँ बालुवा हातमा लिएर
कालाबजार जाने बाटो हामीले बनाउनु मिल्दैन, प्रदेश सरकारको बाटो हो, उसले बनाउनु पर्छ। फेरि त्यो बनाउनु थाल्यो भने अख्तियारले फेरि मलाई मुद्दा लेख्छ। बाटो
कालाबन्जार जाने बाटो बनाइदिनु पर्यो भनेर मेयर साहबसँग माग गर्नुभएको विषयमा उहाँले भन्दै हुनुहुन्छ।
यसैमा त मुद्दा लाग्छ।
ल महानुभावहरू, यता अझ सेटिङ मजबुत बनाउनको लागि सबैजना खटिराख्नु भएको छ। श्रमदाताहरू बिस्तारै आउने क्रम जारी छ। दाजु पानी कहाँबाट आयो? ए भित्रको यता यहाँ ल्याउनु भएको। ओहो ल, सब तयारी अवस्था हो।
तयारी
अब कतिखेर सुरु हुन्छ? अब भइहाल्छ है, केही छिटो अब सुरु भइ नै हाल्छ।
अब केही छिनमा भइहाल्छ।
दर्शक महानुभावहरू, सबै श्रमदाताहरूको आतुरता छ, सबै व्यग्र प्रतीक्षा भन्छ नि होइन, कतिखेर श्रमदान अथवा चाहिँ यो अब मसला बनाउने काम मिक्सर सुरु हुन्छ भनेर चाहिँ उहाँहरू आतुर भएर पर्खिराख्नु भएको छ। दिदी हजुर कहाँबाट आउनुभयो?
म दुई हाम्रो।
वार्ड नम्बर 2बाट। यहाँ त सुरुदेखि नै आइराख्नु भएको छ, म देखिरहेको छु। किन आउनु मन लागेको हजुरलाई?
अब किन अब आफ्नो लागि त गर्नु पर्यो नि त।
आफ्नो वडा नभए पनि होइन,
अब हाम्रो ठाउँ त आफ्नै हो नि त।
आफ्नै हो नि, धरान त आफ्नै हो।
हजुर, धरान आफ्नै हो हाम्रो। अनि हर्क साम्पाङ भन्ने पनि हाम्रै हो राजा, धरानको राजा हो नि त।
ओहो, त्यही भएर।
त्यही
ओहो ल, धरानको राजा आफ्नो वडा नभए पनि यो हाम्रै ठाउँ हो नि धरानी होइन?
भानुचोक त्यो टेम्पो स्ट्यान्ड छ नि, त्यहाँदेखि उता पश्चिमपट्टि भानुचोक त्यो टेम्पो स्ट्यान्ड छ नि, त्यहाँदेखि उता पश्चिमपट्टि।
हजुर यता। ए ल, हजुर हजुर हजुर, ल निरन्तर अस्ति पनि आउनु भएको म देखिरहेको थिएँ होइन, सुरुदेखि नै हुनुहुन्छ उहाँ। ल पक्कै पनि हाम्रो धरानको नै ठाउँ हो, धरानै हो, हाम्रै ठाउँ हो, मेयर पनि हाम्रै मेयर हुन्, त्यही भएर हामी आउँछौँ भन्ने यो भावना ल हेर्नुहोस् त। ल अब तयारी, सम्पूर्ण तयारी अब भइरहेको छ, अन्तिम तयारी श्रमदानको लागि अथवा चाहिँ ढलाईको अब मसला बनाउने तयारी भइरहेको छ। दर्शक महानुभावहरू, निरन्तर म अपडेट दिँदै रहनेछु। आज श्रमदान अवधिभर म यहीँनिर रहनेछु। दर्शक महानुभावहरू,
ठेकदार भएको भए अहिले माटो मात्रै कोटाउँदै गरेको हुन्थ्यो।
यदि ठेका लागेको भए
मान्छे 8-10 जना त लाउँथ्यो, कति लाउँथ्यो ठेकेदारले होइन र?
पहिला 3 दिन 4 दिनमा कम्प्लिट हुन्छ।
धेरै भनेको 15 जना लाउला।
15ले के गर्छ,
अनि 15 जनाले 8 घन्टा ड्युटीमा 2 घन्टा खैनी मारेर चुरोट खाएर सक्छ।
हजुर,
काम त्यतिकै हुन्छ
अनि यहाँ पनि खैनी खाने र चुरोट खाने छन् होइन। तर म खैनी खाने निक्लियो भने मेरो साथ भाइ गएर गरिदिन्छ
र पनि
हो,
होइन। अब त ठेकेदारको त उसको उसमा त जाँदैन नि त।
अर्कै हुन्छ। सकेसम्म त्यहाँ चाहिँ यसो टाइम कटाउँ भन्ने हुन्छ नि होइन।
अनि
हो, एकदमै राम्रो कुरो गर्नु। साँच्चै नै यतिको जनशक्ति त ल्याउनै सक्दैन।
हो नि प्रेम दाइ, कहाँ ठेकेदारले यतिको जुटाउन सक्दै सक्दैन नि।
पक्कै
ल जुटे पनि के हुन्छ भने उसले त्यो औजारहरू भेला गर्न सक्दैन त्यत्रो
कामै हुँदैन।
सक्दैन। हो, एकदमै।
होइन।
यो प्लाइवुडहरू
तपाईँ त अब स्थानीय होइन, यहीँ श्रमदान पनि गरिराख्नु भएको छ, तपाईँको घर त्यही हो तल होइन। यो काम कस्तो हुन त आफै पनि आइराख्नु भएको छ तपाईँ श्रमदानमा होइन, कस्तो लाग्यो यो?
हजुर हजुर, एकदम छिटो भइरहेछ काम चाहिँ।
हजुर,
अब 3 दिन 4 दिनमा कम्प्लिट हुन आँटिसक्यो ड्रेन।
अन्त
अब ठेकामा दिएको भए त अब यो भर्खर सुरु पनि हुँदैन थियो,
अनि यसलाई यसो
हो हो हो,
यताउति के के गर्दा ओर्दा होइन।
अहिलेसम्म सुरु नै हुँदैन थियो होइन त।
श्रमदानबाट एकदम सुरु नै हुँदैन थियो ठेकाबाट गर्दा।
ल,
टोकी हाल्नु पर्छ उता यता
के छ अब हिजो मेयर साहबलाई भेट्न जानुभयो कि भएन तपाईँहरू?
आज हिजो भएन, आज चाहिँ अब आउने कुरो छ टिएलओको होइन, यहीँ भेट्ने कुरो छ।
ए कतिखेर यहीँ कि न? ए हो, ए ल, तलसम्मै बनाइदिनु पर्यो भन्ने कुरो, बनाउनु पर्यो।
हजुर, आज अब भन्ने माग चाहिँ गर्ने भनेर चाहिँ अब भेट्ने कुरो छ मेयर साहबलाई। अब श्रमदानबाटै तलसम्मै गराइदिनु भन्दै चाहिँ अब टिएलओको पनि माग आइरहेछ।
हामीले गरेनौँ।
एकदम एकदम ल, हुन्छ, धन्यवाद।
हजुर।
ल, उहाँ स्थानीयवासी हुनुहुन्छ र उहाँ निरन्तर श्रमदान पनि आइराख्नु भएको छ। र अब यो मेसिन, एउटा मेसिन चाहिँ सुरु भयो चल्न। ल दोस्रो मेसिन पनि चल्न सुरु भयो है त। अब यहाँ